विभिन्न पक्षहरू चाहिँ राखिएका छौँ हामीले। त्यो सँगसँगै यातायातको सुधार गर्ने सन्दर्भमा र यातायातमा हुने, यहाँ पनि मलाई खुसी लाग्यो, सार्वजनिक यातायातमा महिला तथा बालबालिका विरुद्ध हुने जुन हिंसाको विषयलाई पनि हामीले अगाडि बढाएका छौँ र त्यसका लागि महिला सञ्जालसँग र महिलासँग हितमा सरोकार राख्ने सम्पूर्ण सङ्घ संस्थाहरूका प्रतिनिधि अथवा पदाधिकारीसँग हामी सहकार्य गर्दैछौँ। र यो विषय मलाई लाग्छ हामीले एकातर्फ सुरक्षालाई सँगसँगै राम्रो सबलीकरण गर्दै जाने र अर्कोतर्फ विकासको अवधारणा अथवा विकासलाई पनि अगाडि बढाउँदै जाने यो राम्रो एउटा अनुपम उदाहरण हो भन्ने मैले आफूले लिएको छु र यस अनुरूप हामी अगाडि बढ्दैछौँ। र सबै यी कामको पछाडि एउटै फेरि अर्को के छ भने जबसम्म नागरिकको हामीले सहयोग अथवा नागरिकको हामीप्रतिको सद्भाव हुँदैन, प्रहरीले मात्र मैले गर्छु भनेर एक्लै बढिरहन त्यो सम्भव पनि छैन। र अर्को विशिष्ट एउटा प्रकृतिको चाहिँ हाम्रो एउटा के छ भने धेरै बाहिरका मुलुकहरू पनि हामीले हेर्ने अवसर पायौँ र बाहिर गएर युएनमा सेवा गर्ने अवसर पनि पायौँ र कन्फ्लिक्टिङ मुलुकहरूमा पनि हामीले हेर्ने मौका पायौँ र त्यहाँ पुलिसिङ गर्ने अवसरहरू पनि पायौँ। त्यहाँको अवस्था हेर्दा र हाम्रो अवस्था हेर्दा नेपालको प्रहरीसँगको नागरिकको जुन सम्बन्ध छ त्यो साह्रै नै राम्रो छ। यो कुरा हामी दावाका साथ भन्न सक्छौँ।
वाइफाई, निशुल्क वाइफाई। त्यसै गरी काठमाडौँ महानगरपालिकाको तर्फबाट हामी।